सम्पूर्ण क्रिकेट प्रेमी साथीहरूलाई, दर्शकहरूलाई आज 76औं दिनमा सबै क्रिकेट प्रेमी दर्शकहरूलाई नमस्ते, गुड इभिनिङ। आज 76औं दिनको बेलुका 6 बजेतिरको नयाँ अपडेट हो साथीहरू। यता साइडदेखि देख्न सक्नुहुन्छ, यहाँ पिल्लरहरू हालेर त्यसमाथि डन्डीहरू सेट गरेर उता देख्न सक्नुहुन्छ साथीहरूले, बिचमा र्यालिङको लागि त्यो ढलानको लागि फर्मा ठोक्ने काम भइरहेको छ भने हिजोभन्दा आज यो निकै नै परै पुगाइसकेको छ भने फर्स्ट फेजको ढलानको काम पनि लगभग छेउभन्दा अलि वर पुगाइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ भने छेउसम्म चाहिँ फर्मा ठोकिसकेको अवस्था छ र फिट गरिसकेको अवस्था छ भने भोलिसम्ममा त्यो पनि त्यो फर्मा ठोकेको माथि माटो राखेर त्यसमाथि चाहिँ इट्टाले चिनेर त्यसपछि ढलानको काम पनि सम्भवतः सकिनेछ भने यतातिर चाहिँ यो सेकेन्ड फेजमा यो चाहिँ डन्डी राखेको फर्स्ट भयो भने त्योभन्दा माथि चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरूले बिमहरू राखेर एउटा खाना बनाएर यसमा माटोले आकार बनाएको छ भने त्योभन्दा अलि परपट्टि चाहिँ इँटाले चिन्ने काम भइरहेको छ भने एकजना यहाँ हाम्रो टेक्निसियन इन्जिनियरले लेभल मिलाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ साथीहरू। आज 76औं दिनको बेलुका 6 बजेतिरको नयाँ अपडेट हो साथीहरू। यो यतापट्टिको जुन हाम्रो यो डन्डी छोडेर वाल हालेको छ साथीहरू, यो चाहिँ अन्तिम वाल हो भने यहाँबाट माथि वाल उठाएर यहाँबाट चाहिँ छाना उठ्नेछ। छाना चाहिँ यसपालि नहुने भएर अर्को सिजनमा चाहिँ छाना हाल्ने र अहिले प्यारापिटको काम मात्र अगाडि बढाउने र प्यारापिटको कामलाई चाहिँ फिनिस गर्ने र छाना चाहिँ अर्को उसमा अर्को लटमा गर्ने भन्ने कुरा आएको छ। हेरौँ, यहाँ हाम्रो इन्जिनियर सरले लेभल हेर्दै हुनुहुन्छ। यहाँ साथीहरूले रड बोकेको देख्न सक्नुहुन्छ र पानीको गाडी पनि सर्लक्कै गयो। यहाँ डन्डी सेटिङ गर्ने र बिमहरू राख्ने काम चाहिँ एकदमै तीव्र गतिमा भइरहेको देख्न सकिन्छ साथीहरू। आज चाहिँ निकै पर पुगाइसकेको छ, आधीभन्दा पर पुगाइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। हिजो चाहिँ यहाँसम्म थियो, हिजो चाहिँ साथीहरू यहाँसम्म थियो भने आज चाहिँ निकै पर पुगाइसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यो बिचबाट चाहिँ एकदमै ठुलो बिम चाहिँ निकै आधीभन्दा नि पर पुगाइसकेको छ। एकजना हाम्रो दर्शकले चाहिँ यो फ्लड लाइटको फाउन्डेसन चाहिँ कतिवटा रेडी भयो भन्नुभएको थियो। अहिलेसम्म चाहिँ यो दुईवटा मात्र रेडी भएको छ, एउटा यहाँनिर हो भने एउटा ऊ त्यहाँनिरको रेडी भएको छ र दुईटामा चाहिँ यसरी माथिको नटबोल्टहरू राखेर अनि साँचोहरू मिलाएर राखेको छ भने त्यसमा चाहिँ सेटिङ गर्न मात्र बाँकी छ। अब यो लास्टतिरको डन्डीहरू देख्न सक्नुहुन्छ साथीहरूले, जो यो अन्तिम वाल बन्ने छ यो डन्डीहरू देख्न सक्नुहुन्छ। हिजोसम्म यो बाङ्गो टिङ्गो थियो भने हिजो र आजमा गरेर यसलाई सिधा बनाइसकेको छ भने यहाँबाट चाहिँ अब अन्तिम वाल उठ्नेछ साथीहरू, देख्न सक्नुहुन्छ। काम चाहिँ भइरहेकै हो। हिजो यहाँसम्म मात्र साथीहरूले तानिरहेको थियो भने आज चाहिँ बेलुका 6 बजेको अपडेटसम्म चाहिँ यो सबै माथि यो बाङ्गो टिङ्गो रडहरूलाई सिधा बनाइसकेको छ, देख्न सक्नुहुन्छ। उताबाट हाम्रो इन्जिनियरको टोलीहरू पनि आउँदै हुनुहुन्छ, 3जना लेडिज इन्जिनियर देख्न सक्नुहुन्छ, ब्युटिफुल इन्जिनियर। आज 76औं दिनको यो 6000 दर्शक अटाउने प्यारापिट साइडतिरको मध्य भागबाट देखिएको यो सुन्दर आकारको प्यारापिट हो साथीहरू, देख्न सक्नुहुन्छ। काम चाहिँ तीव्र गतिमै हो साथीहरू। अब दिनकै अपडेट तपाईँहरूले देख्न सक्नुहुन्छ, हिजोभन्दा आज निकै नै चेन्ज भएको छ भने 2.5 महिना पनि अब सकिसकेको छ र अबको 1.5 महिनामा प्यारापिटको काम चाहिँ सकिनेछ। सम्भवतः यो सकिने नै छ साथीहरू। जुन यो मुनिपट्टि अब डन्डी राखेको यो भागमा डन्डी राखेको देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ अब एक लट ढलान गरेर त्यसपछि चाहिँ अब सिट राख्ने कार्यक्रम हुन्छ भने सिट पनि अब रेडिमेड आउने भएर काम छिटो नै हुन्छ साथीहरू। भने माथितिर चाहिँ अब इँटाले चिनेर माथि चाहिँ अब ढलान गर्ने काम, त्यसपछि फेरि फर्माहरू राख्ने काम, त्यसपछि फेरि डन्डीहरू राख्ने काम बाँकी छ भने त्यो काम चाहिँ त्यो पनि इँटाले चिन्ने काम पनि आधी भ्याइसकेको छ, यहाँसम्म देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यसपछि आधी बाँकी रहन्छ। प्यारापिटको आकार चाहिँ एकदमै गोलाकार लिइसकेको छ साथीहरू, एकदमै सुन्दर देखिन थालिसकेको छ टियु क्रिकेट मैदान। देख्न सक्नुहुन्छ हामीले टक्क यहाँ बसेर यहाँबाट यो सुन्दर टियु क्रिकेट मैदानमा यसरी हामीले गेम हेर्नेछौँ साथीहरू। यसरी मजाले गेम हेर्नेछौँ हामीहरूले। साथसाथै उता भिआइपी बक्स त्यहाँबाट पनि हामीले यसरी मजाले बसेर गेम हेर्न सक्छौँ भने यो चाहिँ हाम्रो क्यामराम्यान बस्ने साइडतिरको एरिया हुने दर्शकबिनहरू। यहाँ फर्मा ठोक्ने र यहाँ ढलान हाल्ने काम चाहिँ छेउसम्मै पुगाइसकेको छ भने उतापट्टि ढलान हाल्दै रडहरू राख्दै बिमहरू राख्दै गरेको काम पनि आधीभन्दा बढी पुगाइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी काम चाहिँ तीव्र गतिमै भइरहेको छ साथीहरू। माथि इट्टाले चिन्ने कामदेखि लिएर सँगसँगै बिमहरू राख्ने र त्यसमा प्लास्टर गर्ने काम पनि सँगसँगै भइरहेको छ भने यता छेउतिर साथीहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो प्यारापिटको आकार लिनलाई यसरी माटो भरेको छ भने उताबाट मेसिनले पनि यसलाई सम्याउँदै प्यारापिट आकार मिलाउँदै ल्याइरहेको छ र त्यो सँगसँगै उतापट्टिको टिमले चाहिँ यसरी इँटाले चिन्ने काम र उतापट्टि देखिएको यो सेतो भागको कोठा कोठा जस्तो देखिएको यसरी बिमहरू राखेर पिल्लरहरू राख्दै यसरी आइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँ सम्पूर्ण दर्शकबिनहरूले। आज यो टियु क्रिकेट मैदानमा 76औं दिनको बेलुका 6 बजेको नयाँ ताजा अपडेट हो साथीहरू। यसरी नै प्यारापिटमा बसेर अबको सेकेन्ड सिजनको एनपिएल हामीले मजाले हेर्न पाउँछौँ। आफ्नो टिमलाई समर्थन गर्दै, होर्डिङ गर्दै साथीहरू रमाउँदै हेर्न सक्छौँ हामीहरूले। साथीहरू उता छेउतिर चाहिँ जुन यो कालो देखिएको छ त्यो चाहिँ माथि डन्डीहरू सेटिङ गरेर त्यो माथि चाहिँ अब सिटहरू फिटिङ हुने त्यो चाहिँ अन्तिम चरणको हो भने यतातिर चाहिँ यो जुन तपाईँहरूले यो डन्डीहरू देख्न सक्नुहुन्छ यो पाइलिङहरू चाहिँ यहाँ चाहिँ एउटा वाल बन्छ भने जुन यो बिचको एरिया छ यो भाग चाहिँ, यो भाग साथीहरूले पहिला पनि देख्नु भएको होला, यो रुखपट्टि भएको एरिया यो चाहिँ अहिले चाहिँ यत्तिकै बस्छ भने प्यारापिटको काम चाहिँ अब 1.5 महिनाभित्रमा सकिन्छ साथीहरू। भने छानाको लागि चाहिँ अर्को टेन्डर खुल्छ भन्ने कुरा आएको छ। यो देखिँदै गरेको सुन्दर आकारको प्यारापिटको दृश्य चाहिँ यो डिजिटल बोर्ड पछाडिपट्टि भएको भिआइपी बक्स, भिआइपी जोन भन्ने कुरा छ। मुनि ड्रेसिङ रुम हुनेछ भने यता साथीहरूले देख्न सक्नुहुन्छ उता छेउपट्टि मुनि हिजो चाहिँ माथिको जस्तो त्यो सेतो देखिएको जस्तो फर्माहरू सेट गरिएको थियो भने आज त्यो माथि चाहिँ यो रातो देखिएको प्लाईहरू पनि फर्माहरू पनि सेट गरिसकेको छ र माथि पनि गर्ने काम भइरहेको छ। त्यो बिचमा चाहिँ भर्याङको लागि छोडिएको भाग हो भने माथि त्यो ठुलो लामो डन्डी देखिएको पिल्लरको भागको माथि पनि यसरी फर्मा ठोक्ने काम भइरहेको छ भने त्यो चाहिँ साथीहरूले देख्न सक्नुहुन्छ जुन यतापट्टिको यो सेटिङ गरेको फर्माहरू छ सेम त्यस्तै आकारको उतापट्टि पनि बन्नेछ भने यतातिर चाहिँ साथीहरूले देख्न सक्नुहुन्छ बिमहरू राखिसकेको छ र अब यही लेभलमा चाहिँ उतापट्टि पनि सेम यही आकारमा बिमहरू राखिनेछ साथीहरू।
साथीहरू, अब आउने एनपिएल चाहिँ हामीले यसरी नै प्यारापिटमा बसेर हेर्नेछौँ भने साथीहरू देख्न सक्नुहुन्छ, त्यहाँ प्यारापिट देखिन्छ, त्यहाँबाट सर यसरी हामीले गेम हेर्नेछौँ साथीहरू, देख्न सक्नुहुन्छ। गेम चाहिँ एकदमै मस्त देखिनेछ, रमाइलो हुनेछ। अबको एनपिएल सिजनमा धमाका हुनेवाला छ, देख्न सक्नुहुन्छ। यहाँ साथीले कता हाने कता हाने बल, यहाँ क्याम्पसहरूको क्रिकेट भइरहेको छ, देख्न सक्नुहुन्छ भने यसरी नै हामीले यहाँ भिआइपी जोनमा बसेर पनि यसरी टक्कै यो मैदानको मनोरम दृश्यको खेल मनोरञ्जन लिँदै आफ्नो टिमलाई हुटिङ गर्नेछौँ साथीहरू, देख्न सक्नुहुन्छ। आज 76औं दिनको बेलुका 6 बजेतिरको नयाँ अपडेट। हाम्रो दिदीहरूले यसरी मेहनतका साथ काम गर्दै हुनुहुन्छ। रड बोक्ने काम, प्लाई बोक्ने काम, फर्मा बोक्ने काम गर्नुहुन्छ उहाँहरूको। यो चाहिँ भिआइपी बक्सको पछाडिपट्टिको भर्याङको दृश्य भने, माथि जाने भर्याङको दृश्य भने आज 76औं दिनमा चाहिँ यता भर्याङमा चाहिँ यसरी डन्डीहरू जोड्ने काम भइरहेको छ, देख्न सक्नुहुन्छ साथीहरूले। यसरी रडहरू बिमहरू राख्ने काम फटाफट भइरहेको छ। हिजो बिम राख्ने काम भइरहेको थियो उता छेउतिरको भने आज यता देख्न सक्नुहुन्छ बिचमा चाहिँ रडहरू सेटिङ गर्ने काम भइरहेको छ साथीहरू। आज 76औं दिनमा आइपुग्दा 76औं दिनको बेलुका 6 बजेको नयाँ ताजा अपडेटमा देखिएको यो भिआइपी बक्सको पछाडिपट्टिको भाग हो भने यतातिर फर्मा ठोक्ने काम आधीभन्दा बढी भइसकेको छ भने यतातिर चाहिँ सेटिङ भइसकेको छ, देख्न सक्नुहुन्छ साथीहरूले। यता चाहिँ ढोकामा इँटा ओसार्ने काम भइरहेको छ। हिजो अस्ति चाहिँ यो डोजरमा हालेर तल झारिरहेको थियो भने आज चाहिँ ढोकामा भइरहेछ। गेम सकिएपछि पिचलाई मिलाउने, सफा गर्ने र ढाक्ने काम भइरहेको छ साथीहरू। ढोकामा इँटा ओसार्ने काम भइरहेको छ। आज पानी परेर पुरै हिलो हिलो भएर टियु क्रिकेट मैदान, तर पनि काम रोकिएको छैन। यता चाहिँ डोजरले खन्ने काम भइरहेको छ, निकै खनिसकेको छ डोजरले। Beautiful engineer. यता बाहिरपट्टि भएको फ्लड लाइटको पिल्लर पनि यहाँ अब फर्मा ठोक्ने काम सुरु हुँदैछ आज 76औं दिनमा चाहिँ।
यो भत्काउन नमिल्ने साइडबाट देखिएको यो प्यारापिटको सुन्दर आकारको दृश्य हो, बेलुका 6 बजीतिरको साथीहरू। यस्तै यस्तै नयाँ अपडेट र नयाँ भिडियोको लागि सम्पूर्ण साथीहरूले एउटा लाइक र सब्सक्राइब गरिदिनु होला। सम्पूर्ण क्रिकेट प्रेमी दर्शकहरूलाई नमस्ते, गुड नाइट, गुड इभिनिङ।